अब लगभग आधी घन्टादेखि त्यो लगभग 2-4 मिनटपछि आउँछ होइन, किनकि मलाई देखिसक्यो त हाँसिसक्यो अनि मलाई पनि देखिसक्यो। सो त्यही कारणले अनि यो चाहिँ लगभग 1 मिनटपछि चाहिँ म उठ्छु, यसको रियाक्सन हेर्छु, किनकि यता फर्किबस्छु होइन। त्यही हो, अब त्यो आएपछि रियाक्सन खिच्नुपर्ने हुन्छ, किनकि कति पछि भेटाएको हो नि, धेरै पछि भेटाएको हो। अनि यति त गर्नै पर्ने हुन्छ, यतिको हरकत गर्नै पर्ने हुन्छ। सो त्यही कारणले अनि आयो होला सायद पनि। आधी घन्टादेखि हो यार मैले कुरेको, आधी घन्टादेखि हो कसम, भ्लग गर्दै बसेँ।
के छ यार? कसम। ल।
अब त्यहाँ खोलामा गएँ होइन, अनि कुरेँ अनि बसेँ अनि यत्रा बेर कुरेँ अनि त्यहाँबाट आइनस् भण्डारी होटल भन्छस्, फेरि मलाई चाहिँ उल्टो प्र्याङ्क हानिदिन्छु भनेर मलाई शङ्का लागिरहेको थियो।
अँ। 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 भनेर एउटा
उसलाई प्र्याङ्क हान्दैछौँ किनकि उसले काम गर्ने चाहिँ त्यहीँ हो। अनि चाहिँ हामी चाहिँ यता होटलमा आयो भर्खर हामी सामान लिन हो नि, त्यो त्यही कारणले अरू पसल चाहिँ बन्द भइसक्यो, होटलमा मात्र सामान लिन, होटलको सामानहरू लिन आएको। अनि चाहिँ त्यही बेलामा चाहिँ प्र्याङ्क हानिदिउँ भनेर सोचिरहेको। अनि चाहिँ साथी चाहिँ यहाँ होइन के भन् कल गर्दैन त।
कल गरिदिउँ, कल गरिदिउँ। ल।
ल है त गाइस।
हेलो, कहाँ छस्?
आउँदैछ कि त्यही।
कस्तो यहाँ कस्तो कान्न मच्यो यार।
के गर्नु पर्थ्यो?
जानु पर्यो यार हिमाल र म त यार। छ्या।
कहाँ?
उहाँ हिमालको घर उहाँ के भएछ अरे उसको मम्मीलाई।
ला फेरि अब तेरो नगर त।
चाहिरहेको क्या कसम के यार, कस्तो तँलाई क्या झुट भन्ने यार, त्यो जानु लागेको क्या हामी यार।
बाबा ओभर नगर, म यहाँ आएको छु र कहाँ?
त कति छस् पहिला भन् न।
यही तेरो टोइलेट थियो।
चाहिरहेको क्या, म घर छैन नपत्ता, घर आइज त, घर सोध्न त भाइलाई।
कहाँ गएस् र?
त्यो हिमाल घर ठ्याक्कै हामी कति फर्चे घरको यता साइडमा हामी।
फेरि के भन्छ यो बुढा?
हिमालको घर त्यही त मम्मीलाई सन्चो भएन र अनि के त नि अब यार, नपत्ता हिमालसित बोल्ने नि बोल के बोल के।
ए भ्याइन्छ झन् म।
हेलो
अनि
हेलो,
भन।
हेर न यार, म त घर जानुपर्ने हो अनि एक्लै जान डर लाग्यो, यता साथीलाई लिएर गएँ होइन, अनि त्यही भयो कि यार, त्यहाँ बस्ने भनेर कस्तो प्लान बनेर आएको। यस्तो हालत मैले भन्दै थिएँ कि होइन, सिधै
यस्तो।
हात खै हेर त पुरै यस्तो हात। सो यस फेरि पनि होला। नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला, हामी पनि के
हामी पनि सन्चै छौँ।
अनि स्वागत छ नयाँ भ्लगमा। अनि आज चाहिँ हिजोको क्युएनए भिडियो नि हेर्नुभयो होला। अनि सधैँ जसरी जो आज नि भ्लग मम्मीसितै गरे हो। आज अलि फरक छ किनकि सधैँ मैले एक्लै भ्लग स्टार्ट गर्थेँ नि, तर चाहिँ आज चाहिँ मम्मीसित गरे हो। अनि ट्याक्क खाना पनि खाएको छैन, अब खाना पर्ने हुन्छ बिहानै। अनि मासु लिनु गएको थिएँ, अनि यताउति गरेर बल्ल मासु लिएर आएर मासु सासु पकाएर ओरेर खानुपर्ने हुन्छ आज चाहिँ। अनि मैले मात्र मासु खाने, आज चाहिँ सबैले, बाबाले पनि खानुहुन्न, मम्मीले पनि खानुहुन्न, किन नखाने
हामीले त यो स्वस्थानी पूर्णिमामा मासु खाँदैनौँ नि त।
होइन। अनि त्यही भएर नखाने है त। अनि मैले चाहिँ होइन, मलाई चाहिँ एक्लै भयो भने आधी किलो भयो भने हुन्छ भनेर मैले आधी किलो ल्याएको। अनि खानासाना खान पर्ने हुन्छ। अनि आज चाहिँ किन भ्लग स्टार्ट गरेको, के ला गरेको भन्ने कुरा त थाहा भइसक्यो होला। अनि किनकि आज चाहिँ म साथीलाई भेट्न नि जाँदैछु। अनि यताउति होइन उहाँ काठमाडौँदेखि आएको, आइज भनेर आएको, भनेको भनेको गरेर चाहिँ आज भेट्न आउँदैछु। अनि त्यही भएर चाहिँ अब साँझतिर जान्छु होला सायद पनि, 3:30-4 बजीतिर जान्छु। किनकि होइन यहाँदेखि उता पारी सिधै पारी हो कि, सिधै यो डाँडोदेखि पल्लो उसमा गहिरोमा हो। अनि यसो धेरै टाढा त छैन, लगभग 1 घन्टा होला धेरै भयो। अनि ओह्रालो चढ्दाखेरि त ठिकै हुन्छ, अब उकालो निस्किँदाखेरि चाहिँ एकदम गाह्रो हुन्छ, एक्लै जो जाने एक्लै आउने हो नि। सो त्यही कारणले अब ऊ चाहिँ उहीँ बस्छ, म चाहिँ त्यहीँ आउनुपर्ने हुन्छ नि। सो त्यही कारणले अनि आज चाहिँ यतिखेर भ्लग स्टार्ट गरेको। अनि खानासाना नि खाएको छैन, अब केही नि गरेको छैन, अब नुहाउनु सुहाउनु पर्ने हुन्छ किनकि यस्तो चिडचिड आयो भएको, यस्तो जाडोमा नि यस्तो भएको। अनि हाम्रो सधैँ जसरी काउली देखाउँछ, काउली ट्याक्क यता चाहिँ केही भएको छैन, यता त पुरै म गएपछि त बिग्रेछ किनकि यो पुरै सुकेर हेर्नुहोस् त, यो उताको बेर्ना चाहिँ यता सारेको, अन्त फुल्दै फुलेको छैन, यत्रै फुलेको, फुले पनि फुल पनि। अनि सो त्यही कारणले अब पानी सानी हाल्न नभएर हो कि के भएर हो खै, अनि हुर्किँदै हुर्किने यता चाहिँ। अनि यता चाहिँ राम्रै भएको अहिले चाहिँ। अनि साग साग नि मरेछ सबै। अनि म उता देखा उता नजाँदाखेरि पुरै राम्रो थियो, अनि अहिले आउँदाखेरि त पुरै मरेर पुरै प्यालो प्यालो पुरै सुक्या। अनि त्यही हो, अब खानासाना खान पर्ने हुन्छ। नुहाउँछु नुहाउँछु ओर्छु, फ्रेस स्रेस हुन्छु। अनि बिहानैदेखि मुड अफ भयो भने कस्तो कस्तो भ्लगै गर्नु मन लाग्दैन। अनि अहिले नगर्ने हो भने फेरि गर्न नि झ्याउ लाग्छ कि, सो त्यही कारणले। अनि हाम्रो बन्डा पनि पुरै डल्लो परेको छ। अनि सो अब काउली साउली राम्रै भएको आएछ अहिले चाहिँ। अनि अरू बेला त धेरै लाइन्थेन, अहिले चाहिँ एकदम धेरै लाग्छ। अनि त्यहाँ चाहिँ फुल पनि छ, ऊ त्यहाँ काउलीको फुल पनि फुलिसक्यो चाहिँ, राम्रै भएको छ। तलको राम्रो भएको, अहिले चाहिँ माथि त्यस्तो नराम्रो नराम्रो कस्तो कस्तो भएछ। अनि त्यही हो, अब खानासाना खान्छु अनि फ्रेस स्रेस हुन्छु, नुहाउँछु ओर्छु, फ्रेस स्रेस हुन्छु। अनि अब एकछिनमा भेटौँ त गाइज, के कसो हुन्छ हेर्दै गर्नु रहेछ। Let's see. So guys, म चाहिँ ट्याक्क नुहाउँछु ओर्छु फ्रेस हुन्छु भनेको थिएँ नि, नुहाउ नुहाइनँ, यताउति केही गरिनँ। अनि मोबाइल चलाउँदै बस्या बसी गरेँ। अनि चाहिँ नेट चाहिँ हामीले चाहिँ ट्याक्क कहाँ सारेको भन्दाखेरि अहिले चाहिँ अन्त उता थियो नि, अहिले चाहिँ ट्याक्क यता चाहिँ ट्याक्कै यहाँ सारे किनकि अनि यहाँ राखेपछि अनि यता कोठालाई नि हुन्छ, यता कोठालाई नि हुन्छ, बाहिर जाँदा नि बाहिर नि त्यहीँ छ नि, बाहिर नि हुन्छ, अनि भित्र नि हुन्छ, यता खाना खाँदा नि चलाउनु पाइन्छ भने ठिक मेन पोइन्टमा राख्यो। अनि ट्याक्क अहिले चाहिँ खाना खान लागेको, किनकि अब खानासाना खानुपर्ने हुन्छ। अनि अब तल त एकछिनमा झर्छु होला, लगभग 3:30 बजीतिर झर्छु कि 3, 3:30, अब कति बजी हुन्छ त्यस्तैतिर झर्छु। अनि ऊ चाहिँ काम परेर कता गएको छ, अनि 3:30 बजीतिर आउँछ होला सायद पनि। 3:30 बजीतिर झर भन्दै थियो, 4 बजी चाहिँ म त्यहाँ आउँछु भन्दै थियो। त्यहाँ पुल छ नि, पुल सायद मैले अस्तिको भ्लगमा पनि देखाएँ, अस्ति भ्लगै खिचेको तर चाहिँ हालिनँ। अनि त्यहाँ पुल सिम चाहिँ लिन आउँछु भनेको थियो, पुल छ अनि त्यहाँ चाहिँ पुल सिम लिन आउँछु भन्दै थियो। अनि ट्याक्क अहिले चाहिँ खाना खान लागेको। अनि खानामा चाहिँ मासु अनि बोकाको मासु अनि चाहिँ दाल पानी खाना मात्र छ। अनि मम्मीले चाहिँ ट्याक्क मासु सासु भेजिटेरियन हो क्या हाम्रो घर फेरि, अरू चाहिँ म मात्र अब मासु खाने, अनि मम्मी चाहिँ खाना तरकारीहरू यताउति खाने। अनि किनकि अहिले स्वस्थानी चलिरहेको छ नि, सो त्यही कारणले। अनि मासु खानु नपाउँदाखेरि कस्तो भइरहेको त?
केही भएन मलाई।
सो त्यही हो, अब खाना खानुपर्ने नि हुन्छ, किनकि चिसो भयो भने मिठो हुन्न, त्यही कारणले। अनि ट्याक्क खानासाना खान्छु, अनि खानासाना खाएर एकछिनमा भेट्छु त्यो गाइज। सो गाइज, म चाहिँ ट्याक्क नुहाएँ ओरेँ अनि फ्रेस पनि भएँ। अनि एकछिन चाहिँ घाम तापेर बसिरहेको थिएँ। अनि छेउ पनि लागेको थियो, किनकि यताउति घाममा बसेपछि चाहिँ एकदम बोर लाग्छ कि। अनि ठ्याक्क आन्टी नि यता घर पल्लो यहाँको आन्टी चाहिँ हाम्रो घर जानुभएको नि, सो त्यही कारणले। अनि यताउति त्यहाँ केरा आएछ, केराहरू लिन जाऊ भन्नुभयो। अनि चाहिँ यताउति लिन आएको। अनि तल पनि झर्छु होला अब एकछिनमा, लगभग 1-2 बजिसक्यो क्या, 1 बज्यो कि 1, 1:30 कति भयो। अब एकछिनमा झर्नुपर्ने हुन्छ, किनकि अब साथी पनि 2 3 3 4 बजीसम्म त आउँछु भन्थ्यो, 4 बजी त मलाई लिन आउँछु त भन्थ्यो। अनि म झर्दा नि आधी घन्टा लाग्छ, किनकि मैले भ्लग बनाउँदै बनाउँदै तपाईँहरूलाई देखाउँदै देखाउँदै जान्छु नि, सो त्यही कारणले। अनि यताउति पनि गर्छु, त्यही भएर अब एकछिन टाइम पनि लाग्छ, अनि एकछिन धेरै टाइम पनि लाग्छ। सो त्यही कारणले अब जानु पनि हुन्छ। अनि भोलि चाहिँ भ्लग एकदम भयो, आजको भ्लग पनि खतरा आउनेवाला छ, रातिको रमाइलो। अनि यताउति सोचे जस्तो भयो भने चाहिँ अनि उस पनि अरू पनि रमाइलो हुनेछ। त्यही हो, अब एकछिनमा भेटौँला त्यो गाइज। सो गाइज, म यहाँ ट्याक्क केरा नि ल्याइसकेँ। अनि केरा चाहिँ यहाँ, किनकि यत्रो लगभग 6-7वटा खाने, धेरै चाहिँ छैन, अरू चाहिँ पाकेको हुन्छ। अनि चाहिँ सो त्यही कारणले ल्याइन। अनि चाहिँ ट्याक्क टेस्ट हान्दैछु कि यो चाहिँ मैले टेस्ट हान्नलाई मात्र सानो यत्रो सानो केरा खाएको, केरा सानो बाला उसो अरे। अनि कस्तो एउटा टेस्ट हान्छु। गाउँघरको फेरि एकदम मिठो हुन्छ कि लोकल केरा फेरि घरै पाकेको नि, सो त्यही कारणले।
एकदमै मिठो हो। अनि त्यही हो, अब एकछिनमा भेट्छु है त। अब जाने बेलामा भेट्न पर्ने हुन्छ, किनकि अब घर गएर नि त्यस्तो भ्लग बनाइन्न, अनि सबै क्यामेरामा देखिनु नि खोज्नुहुन्न नि, अनि आफै एक्लै बोल्न नि झ्याउ लाग्छ। अनि त्यही हो, अब जाने बेलातिर भेटौँ है त गाइस। के कसो हुन्छ हेर्दै गर्नु। That's it guys. म चाहिँ ट्याक्क चिया खाएँ अनि यताउति गरेर ट्याक्क निस्किनु लागेको अहिले चाहिँ। अनि यताउति लुगासुगा लाएर अनि एकदम जाडो छ नि त्यहाँ तल, फेरि एकदम जाडो हुन्छ। सो त्यही कारणले हुड ज्याकेट अनि त्यसभित्र पनि टी सर्ट छ, अनि यताउति गरेर निस्किनु लागेको। अनि फोन गरेको यता पुलसम्म लिन आउँछु भन्दै थियो। अनि मम्मी चाहिँ यहाँ यसरी बस्न
ठुस्सो पर्न म हिँडेर भन्न।
गएँ
म पनि भोलि भर्मण जाने हो छैन यहाँ।
म भोलि आउन्न,
लाज सरम पनि छैन फेरि।
भोलि पनि आउन्न, म आउन्न।
आउनुपर्छ। बाबा एक्लै हुनुहुन्छ।
अनि जाँदा आउनु नि, यो त भर्मट जाने कमसेकम 3 दिन लाग्यो र।
के त हामी भोलि गएर 2-4 दिन घुमेर पनि आउन सक्छौँ।
तपाईँको भर्मट एक दिनभन्दा धेरै भयो भने मैले तपाईँलाई 2000 रुपियाँ दिन्छु ल।
ले नि त भ्रमण जान तैँले पैसा।
मैले
ले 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 ले।
भएन, यस्तो हालत भाइ।
मिसका लाने।
छोरा चाहिँ पैसा माग्न लाउन ल ल।
मिसका लाने।
सो चाहिँ यो गाई अब चाहिँ निस्किनु पर्ने हुन्छ। एकदम ढिलो भएको लगभग 4:30 निस्किने भनेको 4, यहाँ कति भयो भन्दाखेरि 4:50 भइसक्यो होला, 4:40देखि माथि लगभग 50 भइसक्यो। अनि फेरि निस्किनु लाग्यो, निस्किने बेलामा ट्याक्क गुलियो आएर निस्किँदै हो। अनि एक्लै झर्नु पर्ने हुन्छ, टाढा छ एकदम, झ्याउ पनि लाग्छ किनकि यताउति झर्न नि। अनि भ्लग गराउनु चाहिँ तपाईँहरू हुनुहुन्छ होइन, किनकि भिडियो त पछि हेर्ने हो, त्यही पनि बोल्दै बोल्दै झर्न मजा आउँछ नि। भ्लग गरेर चाहिँ तपाईँहरू हुनुहुन्छ, भ्लग गरेर भ्याएपछि फेरि साथीलाई फोन गर्छु, बोल्दै बोल्दै झर्छु, कता गीत सुन्छु होइन झर्छु, किनकि बोर हुन्न नि त्यसो, त्यही कारणले यताउति गर्दै झर्छु सोचिरहेको। अनि चिया खाएर उठेर चियाहरू खाँदा पनि भ्लगहरू गर्छु भनेर थिएँ, के भयो के भयो माथि साथी आएको थियो अनि यताउति, अनि कामहरू पनि थियो पर्सनल्ली। अनि यताउति गर्दाखेरि चाहिँ अनि अलिकति भ्लगहरू पनि गर्ने नि मुडै अफ भयो। अनि यताउति हिँड्ने बेला गर्नुपर्छ, किनकि बिहानै इन्ट्रो गरेको छु, त्यही कारणले अब डेली भ्लग दिँदैछु नि मैले त। अब ब्याक टु ब्याक भ्लगहरू आउँछ, हेर्दै गर्नु, माया गर्दै राख्नु, किनकि लाइक कमेन्ट सेयर सब्सक्राइब हान्नुभयो भने चाहिँ डेली भ्लग आउँछ। अनि माया सपोर्ट चाहिएको छ अझै होइन, जति सक्नुहुन्छ तपाईँहरूले, जति सक्नुहुन्छ तपाईँहरूले सबै गर्नुहोस् होइन। तपाईँले सक्ने हुने जतिले मनपर्छ कि पर्दैन भन्नुहोस् एकचोटि मैले भ्लग गरेको चाहिँ। अनि त्यो बिस्तारै बिस्तारै गर्दैछु होइन, त्यसरी उस पनि गरेको छैन होइन, त्यसरी अब पर्सनल्ली राम्रो पनि त भएको छैन नि। अब क्यामेरा क्वालिटी नि चेन्ज हान्दैछु, चेन्ज पहिलाभन्दा अहिले चेन्ज भयो, अहिलेभन्दा अब पछि चेन्ज हुन्छ। अनि भिडियो कन्टेन्टहरू फरक फरक दिने सोचिरहेको, अनि सोचिरहेको भन्दा नि अब त्यो कन्टेन्टहरू फरक फरक पनि भइरह। अनि टुर गइयो, टुरपछि यता घरतिर गयो, घरतिर गएपछि यताउति डुलेको दिइरहेको नि, सो त्यही कारणले। अनि म पुग्ने चाहिँ कहाँ हो भन्नुहुन्छ होला, उहाँ तलपट्टि घर जस्तो देख्नु भएको होला नि, त्यहाँ हो। अनि म पुग्ने चाहिँ अब साँझ यस्तो रमाइलो पनि गरिन्छ होला, किनकि धेरै पछि भेटाएको नि, भेट्दैछौँ नि साथीलाई। अनि फेरि किनकि भेटिरहन्छ भेट्न चाहिँ होइन, अस्ति नै आउँदाखेरि भेटिरहेको हुन्छु, तर चाहिँ मैले भ्लग हाने हुन्न कि कुनै टाइममा कस्तो हुन्छ भन्दाखेरि भ्लग गर्ने मुड पनि हुन्न, अनि सबै ठाउँमा क्यामेरा चलाएर नि हुन्न, अनि त्यही भएर नि धेरै गाह्रो हुन्छ क्या। अब यहीँ बोलेको भने म त्यहाँ गएपछि चाहिँ होइन कुनै ठाउँमा क्यामेरा अन गर्छु, होइन पछाडि मेरो ब्यागमा कोही छ भने चाहिँ मैले क्यामेरा अन गर्छु, नभए चाहिँ मैले कहिले पनि गर्दिनँ। यति कुरा चाहिँ ख्याल गर्नु होला। अनि त्यो भएर नि हो, अब त्यही हो, अब के कसो हुन्छ हेर्दै गर्नुहोस्, किनकि राम्रो भ्लगहरू दिने सोचिरहेको छु। आजको पनि राम्रो भ्लग हुन्छ, भोलिको चाहिँ एकदम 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 बेस्टहरू आउँदैछ भ्लगहरू चाहिँ। ख्याल गरिराख्नुहोस्, हेरिराख्नुहोस्। लाइक गर्नुभएको छैन भने लाइक गरिहाल्नुहोस् अहिले चाहिँ भिडियो हेर्दा हेर्दै। कमेन्ट गर्नुभएको छैन भने गर्नुहोस् मन लागेको। अनि भ्लग डेली दिउँ कि नदिउँ भनिदिनु होला कमेन्ट। तपाईँहरूको जति कमेन्ट आयो नि त्यति मलाई मोटिभेट मिल्छ कि। सो त्यही कारणले अब तपाईँहरूको हो मलाई मोटिभेट गराउनु चाहिँ, तपाईँहरू मलाई मोटिभेट गराउनु, तपाईँहरू जो हो मलाई सपोर्ट गर्ने र ठाउँमा पुऱ्याउने अब त्यो तपाईँहरूको हातमा छ। मैले चाहिँ भिडियो बनाउने, एडिट गर्ने, हाल्ने, यताउति गर्ने मात्र मेरो काम हो। मलाई भाइरल नगराउने नगराउने त तपाईँहरूको हातमा छ। त्यही हो। अब गाइस अब तलसम्म जान्छु ओर्छु अनि एकछिनमा भेटौँ है त। अब के कसो हुन्छ हेर्दै गर्नु। सो गाइस म चाहिँ ट्याक्क उहाँ माथि भ्लग गरेको सिधै बाटोमा चाहिँ किनकि गरेन, मस्त गीत सुन्दै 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 आएँ। अनि स्टोरी पनि हालेँ इन्स्टाग्रामतिर, किनकि हिँडेपछि आजकल चाहिँ मलाई इन्स्टाग्रामतिर अलि होइन एक्टिभ छु कि, किनकि म हिँड्ने बित्तिकै कतै गएँ भने सिधै स्टोरी हालिदिन्छु कि यहाँ हो भनेर। होइन यहाँ हो भन्नाले नि स्टोरी हालिदिन्छु। अनि अब मेन ठाउँमै कहाँ जानु लागेको त अब त्यतातिर त हाल्दिनँ, किनकि झ्याउ पनि हुन्छ। अनि त्यही भएर चाहिँ स्टोरी पनि हालिदिएँ। अनि अब चाहिँ जानुपर्ने हुन्छ सिधै तल। अब साथी पनि उता के कामले जाँदै गएको छु, अनि ल ल उतादेखि आएपछि आएँ भन्दै भोइस मेसेज छोडिदिएको थियो। त्यही गाइज अब एकछिनमा भेटौँ त। सो गाइज म चाहिँ ट्याक्क उहाँदेखि टपदेखि जो उता यो बुट्टाको टपदेखि जो माथि टप देखिया होइन होला सायद पनि, अनि माथिदेखि चाहिँ लगभग अब आइसकेँ। अझै 1 किलोमिटर छ अनि जकौडा सरदेवा ट्याक्क अझै 1 किलोमिटर छ, किनकि अझै 1 किलोमिटर म हिँड्नै पर्ने हो। यो पुरै घुमेर। अनि यहाँ चाहिँ अहिले चाहिँ नयाँ घर बन्दै रहेछ ट्याक्क त्यहाँ चाहिँ। अनि अलि फरक भएछ पहिलाको भन्दा चाहिँ, म धेरै पछि आएको नि, सो त्यही कारणले अब देखाउन पनि पर्ने हुन्छ यताउति हाम्रो गाउँतिर यताउति देखाएपछि चाहिँ अलि फरक पनि लाग्छ नि तपाईँलाई, भ्लगहरूमा पनि मजा आउँछ। सो त्यही कारणले देखाइरहेको। अनि पुरै जङ्गलै जङ्गल छ, यस्तो जङ्गलको बाटो एक्लै हिँड्ने मतलबै होइन कि मलाई, भाइ चिल पारामा हिँडिदिन्छु। त्यही गाइस अब एकछिनमा भेटौँ पर्छ, साथीसित भेट्छु अनि त्यति बेला भेटौँला है त, साथीसित भेट्ने बेला भेटौँला है त गाइस। सो गाइस मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि साथी आउँछ र प्र्याङ्क गर्छु भनेर सोचेको थिएँ। अनि फेरि उसलाई प्रब्लम यताउति होइन, उता साथीको कसको उता गाउँतिर जो हजुरबुवाकै को बित्नु भयो भन्दै थियो, अनि म आउनु भएन भन्दै थियो। अनि फेरि प्र्याङ्क हान्न अनि कति हानौँ भन्ने जस्तो भयो त्यस्तो बेला फेरि। अनि साथी आफ्नै साथी अहिले आउने साथीको चाहिँ नै हो, त्यस पनि साथीको को बित्यो भन्ने बित्नु भएछ, जानुपर्ने हो, आउँदै गर भन्दै थियो। मैले चाहिँ बोलाएको छु किनकि एक्लै जानु झ्याउ लाग्छ नि, उहाँले यहाँ त नआए, अनि सो त्यही कारणले नि झ्याउ लाग्छ। अनि सो त्यही भएर चाहिँ बोलाएको। अनि फोन पनि ल्याउनु भनेको कति प्र्याङ्क हानौँ भनेर सोध्न नि त्यस्तै सोचेँ। अनि प्र्याङ्क हान्छु भनेर दिमागमै लिएर आएको थिएँ, तर चाहिँ एकछिन होइन यत्तिकै प्र्याङ्क हान्छु अनि आउँदैन आएर म त घरै छु भनेर लगाइदिन्छु भन्ने सोचेको थिएँ, तर चाहिँ भयो भनेर छोडिदिएँ। अनि त्यही हो, अब इन्टरटेनमेन्ट गराउँछु भनेको थिएँ, अनि त्यस्तै त्यस्तै भयो। अब साथी आउँछ भेट्छु ओर्छु अनि जान्छु। अनि त्यत्तिकै भनेको कि सिरियसली चाहिँ भनेको बित्न भनेर त्यत्तिकै त के भनेको होला र, त्यही पनि त्यस्तो कुरा चाहिँ। अनि अब त्यही हो, अब साथी आएपछि भेटौँला है त। त्यहीँ पुल ऊ त्यो टिप्पर भएपछि चाहिँ आउँछ, टिप्पर त्यहाँ टिप्पर देखिरहेको थियो होला सायद पनि। त्यहाँ पुल छ अगाडिपट्टि, ऊ त्यहाँ ट्याक्कै त गाडी गएपछि त्यहाँ पुल छ, पुल चाहिँ आउँछु भने म गएर एकछिन बस्छु, आएपछि भेटौँला है त गाइस, साथी आएपछि भेटौँला है त। सो गाइज म चाहिँ ट्याक्क पुलमा आएर बसेको लगभग 20 मिनट भयो। अनि फेरि चाहिँ के भन्यो भन्दाखेरि सिसी गेटमा उहाँ आएर बसेको, सिसी गेटमा उहाँ त्यो निलो निलो देख्थ्यो नि, त्यहाँ गेटमा आएर बसेको हो। गेटमा आइसक्यो, छिटो आऊ कहाँ बसिरहेको र भनिरह। अनि म चाहिँ आएर बसेको लगभग 20 मिनट 30 मिनट भइसक्यो। अनि त्यसलाई चाहिँ यत्तिकै बेजा आयो। अनि त्यही हो, अब तँ आउँछ अनि एकैचोटि रियाक्सन खिच्नुपर्छ, एक्कासी देखिन्छु म यहाँ पुलमा लुकिरहेको यत्रा बेरदेखि। अनि आएपछि भेटौँला है त। सो गाइज म चाहिँ ट्याक्क त्यसलाई देखिरहेको हो, उहाँ कालो हुड लाएर आएको छ। अनि म चाहिँ यहीँ बसिरहेको लगभग आधी घन्टादेखि।
त्यो लगभग 2-4 मिनटपछि आउँछ होइन, किनकि मलाई देखिसक्यो त्यो हाँसिसक्यो अनि मलाई पनि देखिसक्यो। सो त्यही कारणले अनि यो चाहिँ लगभग 1 मिनटपछि चाहिँ म उठ्छु, यसको रियाक्सन हेर्छु, किनकि यता फर्किबस्छु होइन। त्यही हो, अब त्यो आएपछि रियाक्सन खिच्नुपर्ने हुन्छ, किनकि कति पछि भेटाएको हो नि, धेरै पछि भेटाएको हो। अनि यति त गर्नै पर्ने हुन्छ, यतिको हरकत गर्नै पर्ने हुन्छ। सो त्यही कारणले अनि आयो होला सायद पनि। आधी घन्टादेखि हो यार मैले कुरेको, आधी घन्टादेखि हो कसम, भ्लग गर्दै बसेँ।
के छ यार? कसम ल मा अँ अँ अँ
अब त्यहाँ खोलामा गएँ होइन, अनि कुरेँ अनि बसेँ होइन, यत्रा बेर कुरेँ अनि त्यहाँबाट आइनस् भण्डारी होटल भन्छस्, फेरि मलाई चाहिँ उल्टो प्र्याङ्क हानिदिस् कि भनेर मलाई शङ्का लागिरहेको थियो।
अँ वान भनेर एउटा अनि
अनि फोटो पठा भनेको त्यही भएर हो कि।
छ कि क्या हो ल।
के छ त सन्चै छ?
सन्चै यार, के छैन यार, सब ठिक छ।
त्यही गाइज, अब चाहिँ माथि
हो यतै हो,
सो त्यही हो गाइज, अब चाहिँ म उता जानुपर्ने हुन्छ, उतै गएर भेटौँला है त। अब के कसो हुन्छ देखाइरहनेछु, एकछिनपछि भेटौँला है। सो गाइज म चाहिँ ट्याक्क हामी चाहिँ ट्याक्क उतादेखि आएर अझै घर पनि गएको छैनौँ, किनकि
उतादेखि आएर यता गर।
उतादेखि घर उतादेखि आयौँ अनि फेरि यता फेरि सामानहरू किन्न थियो, सामानहरू लिएर रेडी राख, अनि चाहिँ सामानहरू ट्याक्क लिएर रेडी राख। अनि सो यो चाहिँ अलि रमाइलो खालको छ कि भ्लग पनि एकदम रमाइलो हुने छ, किनकि आज साँझको होइन साँझ यताउति होइन आगो सागो बालेर बस्ने यत्तिकै भयो नि होइन, ग्यादरिङ गरेर त्यत्तिकै केही नगरे पनि केही नखायो रमाइलो त्यो गर्नलाई त गिटार सिटार नि होइन दुःख हुन्छ नि। सो त्यही कारणले अब होइन यत्तिकै
गिटार लिएर आउनु पर्थ्यो कि तिमीले, मा दर रमाइलो हुन्थ्यो नि त। अनि
आगो बालेर भयो भने रमाइलो गर्ने भन्ने कुरा भयो, किनकि मैले गिटार ल्याउँथेँ होइन तल दाइको मान्छे थियो, अनि फेरि यताउति बिग्रियो नि त्यो झ्याउ लाग्यो कि, अनि नल्याएको भए हुन्छ भन्छौ तिमीहरूले फेरि।
ल्यायो भने त्यो त दामी रमाइलो हुन्थ्यो नि त, मा रातभरि गाउँदै बस्ने।
मादल छैन, मादलले झन् रमाइलो हुन्छ, रमाइलो हुन्छ कि अहिले भिडियो देखाउँछु होइन, यताउति रमाइलो चाहिँ गरिन्छ सकेसम्म।
मादलले कहाँ मादल रमाइलो हुन्छ, मादल छ तर पनि ए हेर अब के हुन्छ, अब हेर के हुन्छ।
त्यही हो, अब उता गइन्छ अनि एकछिनमा भेटौँला है त। हामीले चाहिँ ट्याक्क अहिले फेरि सामान किनेर उसले चाहिँ के ल्यायो, Tomato किनेर ल्यायो।
Tomato tomato tomato.
अनि चाहिँ तलदेखि फेरि माथि माथिल्लो बाटोमा, ए तल्लोदेखि फेरि माथिल्लो, माथिल्लोदेखि फेरि माथिल्लो होला न, कहाँ हो कहाँ हो त होइन। बाटो पनि धेरै पछि आयो होला, लगभग कति महिनापछि आएँ म,
धेरै भयो यार, उसा दस तिहार आएको थियो कि
दसैँ तिहारमा आएँ होला सायद, त्यही तिहारमा आएँ म।
आएको 4 महिनापछि।
अनि तिहारमा यताउति धान काट्ने बेलामा केमा आएको थिएँ कि सायद पनि आएको त नि, एक दिन बसेको त हामी।
यतै त आएको त आएन नि। त्यही त म चाहिँ दस तिहार घर आएको बेला, त्यसपछि त आएन, 4 महिना भयो।
त्यसपछि चाहिँ होइन, त्यसपछि अस्ति आएको थिएँ। अनि अस्ति फेरि यताउति मासु सासु लिएर गइयो, अनि भ्लग पनि गरेको थिएँ, राखिनँ होइन, केही अब पुरानो भएन भ्लग, अनि त्यस्तै भएर राखिनँ। अनि चाहिँ सिजी कम्पनी ट्याक्क नाइटमा अलि राम्रो देखिने ठाउँ कहाँ देख्यो,
देखिन यार, उति तल जानुपर्छ
तलदेखि र माथिदेखि देखिन्छ, सायद गइयो भने देखाउने नै छु।
अलि हेर
अनि घर चाहिँ आइसक्यो, उहाँ पर हो होइन, त्यही हो होइन, पल्तिर हिजो हो, यो घरपछि पल्तिरै हो, यसले फेरि डिस हान्छ कि एकदम बोल्नु आयो होइन, होइन प्याच्च बोलिदिन्छ।
पर नि पोलतिर।
अनि त्यहाँबाट भुल्छु कि म कोही बोले बेला बोलिदियो भने होइन, होइन के बोल्ने के बोल्ने भनेर भुलिदिन्छु होइन, त्यस्तै हो हालत चाहिँ त्यही हो। अब घर पनि आइसक्यो, अब नि ट्याक्क खानासाना खाइन्छ, यताउति रमाइलो गरिन्छ, हेर्दै गर्नुहोस् अब के कसो हुन्छ हेर्दै गर्नुहोस्। सो गाइज हामी चाहिँ ट्याक्क निस्किसकेको छौँ, फेरि तल सामान लिनलाई भोलिले चाहिँ अलिकति यताउति अनि बसेर यताउति रमाइलो गर्ने सोच थियो, तर चाहिँ मिलेन किनकि यताउति गर्नलाई मिलेन, अनि त्यो त्यही कारणले नि गर्न पनि पाइएन।
ल मा मेरो म्यासेज आयो।
अनि चाहिँ फ्ल्यासहरू बालेर नि हिँड्न भ्लग गर्न गाह्रो हुन्छ कि। अनि ट्याक्क उता चाहिँ क्या दामी देखिएको सिन हेर्नुहुन्छ। अनि तल उतै जाने कुरा भए, अनि हामीले चाहिँ अझ एउटा साथी आउँदैछ नि, तिनलाई चाहिँ प्र्याङ्क हान्नेवाला छौँ।
कसम दर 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 प्र्याङ्क हानिदिने यो वाला। अब त्यसलाई कुन वाला प्र्याङ्क हानिदिने भयो नि, अब त्यसैले अब बसौँ भने म त काठमाडौँ थिएँ नि आएको, अनि त्यहाँबाट बसौँ भन्थेँ, अनि त्यसलाई आज अब मैले फोन हालेर ल म त अब यहाँ त जानुपर्ने हो, यहाँ काम पऱ्यो भनेर भनिदिन्छु, त्यो वाला प्र्याङ्क हानिदिने, के भन्छ सुन्नु होला। तर मुख त डह्रो छाड्छ त्यसले।
होइन तर मुख चाहिँ झार्छ किनकि मैले अब त्यो पहिल्यै चाहिँ भनिदिइहालेँ हो होइन, होइन, अब हामीले जो त्यस्तो ब्लग गर्ने भनेर त थाहा हुन्न नि, रिस उठ्छ नि, अनि सो त्यही कारणले थाहा छ, त्यस्तो don't mind, केही माइन्ड नगरिदिनु होला त्यही पनि। होइन, त्यही हो, अब तल जान्छौँ अनि चाहिँ तल गएर भेट्नुपर्ने हुन्छ गाइस। अब के कसो हुन्छ भ्लग चाहिँ टाइटल चाहिँ त्यो रहन्न, किनकि प्र्याङ्क चाहिँ छुट्टै भिडियोमा अलिअलि होइन फन पनि गरिदिउँ भनेर मात्र हो। होइन, भ्लग अलि रोमाइलो फनवाला नि हुन्न भएको छैन नि, सो त्यही कारणले यताउति आउने मात्र भएको, सो अलिकति तपाईँहरूलाई नि इन्टरटेनमेन्टवाला दिउँ भनेर। अब त्यही हो गाइस, अब तल गएर एकैचोटि भेट्नुपर्छ है गाइस। हामी चाहिँ ट्याक्क निस्किसकेको, उता चाहिँ झर्यो खेत, खेतै खेत खेतहरू छ नि त्यहाँ चाहिँ अलि भ्लग पनि गर्न नमिल्छ नि। फेरि यहाँ चाहिँ बाटोमा आएपछि चाहिँ अलि खुल्ला हुन्छ नि, यताउति गाडी चाहिँ हिँड्दैन नि। अब बिहान साँझ मात्र हुन्छ, दिउँसोमा नि साँझ नि अलिअलि बाइक हिँड्ने मात्र हो। अनि ट्याक्क देख्न सक्नुहुन्छ पुरै कम्पनीको पुरै सिन चाहिँ ट्याक्क दामी देखिने रहेछ यार। तर चाहिँ साँझमा हेर्न खतरा देखिने रहेछ कि यहाँ हेर्न, यो मेरो औडा आयो कि मैले यता क्यामेरामा दिइरहेको छु, होइन अगाडि गएर होइन अगाडि गरिदिन्छ यार। होइन, के छ त हालखबर?
ठिक छ यार, के हुनु छ अब यहाँ पढाइ खानिदिने त्यो सोच्दै हिँडिरहेको, कहाँ गएर हान्ने, के गरेर हान्ने, के गर्ने भनेर सोच्ने बहुत यो वाला गर्नुपर्छ कि यो।
होइन, सो त्यही हो, अब उता जान्छौँ अनि उता गएपछि भेटौँला त। सो गाइज, हामीले चाहिँ साथीलाई प्र्याङ्क हान्दैछौँ, किनकि उसले काम गर्ने चाहिँ त्यहीँ हो। अनि चाहिँ हामी चाहिँ यता होटलमा आयो भर्खर हामी सामान लिन हो नि। सो त्यही कारणले अरू पसल चाहिँ बन्द भइसक्यो, होटलमा मात्र सामान लिने, होटलको सामानहरू लिन आएको। अनि चाहिँ त्यही बेलामा चाहिँ प्र्याङ्क हानिदिउँ भनेर सोचिरहेको। अनि चाहिँ साथी चाहिँ यहाँ होइन के भन् कल गर्दैन त।
कल गरिदिउँ, कल गरिदिउँ ल।
ल है त गाइस, चुप लाग्नु, म पनि बोल्छु होइन, तर चाहिँ त्यसरी यताउति बोल्न जान्नु।
अनलाइन छैन होला हो।
अनलाइन चाहिँ हुन्छ, ऊ चाहिँ अनलाइन चाहिँ हुन्छ,
मैले डाइरेक्ट कल हान्छु।
डाइरेक्ट कल हान्छ। अनि डाइरेक्ट कल हान्दाखेरि अब के रियाक्सन आउँछ त, अब भिडियो कलमै देख्नुहुन्छ कि त अन्त पर्सनल्ली चाहिँ भेटिन्छ होइन।
ऊ उठा जस्तो लागेन, बिजी हो जस्तो लाग्यो मलाई यार।
सो
हेलो, कहाँ छस्?
आउँदैछ कि त्यही
कस्तो यहाँ कस्तो कान्न मच्यो यार,
के गर्नु पर्थ्यो?
जानु पर्यो यार हिमाल म त यार। छ्या, उहाँ हिमाल घर उहाँ के भएछ अरे उसको मम्मीलाई
कहाँ? फेरि अब धेरै उ नगर त।
चाहिरहेको क्या कसम के यार, कस्तो तँलाई क्या झुट भन्ने यार, त्यही भएर जानु लागेको क्या हामी यार।
धेरै बाबा ओभर नगर, म यहाँ आएको छु त। कहाँ?
त कति छस् पहिला भन् न।
यही तेरो टोइलेट थियो।
साइड आयो क्या, म घर छैन पता, घर आइज त, घर गएर सोध्न त भाइलाई।
कहाँ गएस् र?
त्यो हिमाल घर ठ्याक्कै हामी कति फर्चे घरको यता साइडमा हामी
फेरि के भन्छ यो बाउला?
हिमालको घर त्यही त मम्मीलाई सन्चो भएन र अनि के त नि अब यार, नपत्ता हिमालसित बोल्ने नि बोल के बोल के।
ए भ्याइन्छ झन् म।
हेलो
अनि
हेलो,
भन।
हेर न यार, म त घर जानुपर्ने हो, अनि एक्लै जान डर लाग्यो, यता साथीलाई लिएर गएँ। अनि त्यही भयो कि यार, छ्या बस्ने भनेर कस्तो प्लान बनाएर आएको।
ल ल, त्यसो भए।
ओए यता सुन्न, तैँले ऊ लगाएको होस्, तैँले ऊ लगाइस् किने, त्यो ड्युटी उ गरिस् किने भन्नु मतलब पञ्च गरिस् किने।
गर्न लाएँ अब हुन लाग्यो केलाई।
न आइज न त, नत्र यतै
आउन्न।
आऊ न आऊ,
होइन, आउन्न बाउ।
न आइज न।
एकचोटि आउन त, भेट्न सक्यो यार, भोलि भोलि भेट्न पाइने नि यार।
के
छ्या।
अब कहाँ तिमीहरू उता गएको, कहाँ आउने हो र यस्तो?
भन्दै हामी उसको फर्से घरको साइडमा हौँ, आइज न यता झर्न, फर्से घरसीमा हौँ, आइज न।
ल
ल त छिटो आइज है।
ल।
ल ल जान्छ पुरा खानिसक्यो अब के भन्छ न, गइन्छ गएर भेटिन्छ वहाँ गएर। अब घर त्यो यो तल तल भिडियो बनाउनलाई भनेर यो वाला दिनुपर्छ अब गएर।
अनि त्यही सो गाइज, अब चाहिँ निस्किसकेको, अब सामान लिएर निस्किने बेलामा भेटौँला है त, के हुन्छ कसो हुन्छ हेर्दै गर्नु। सो गाइज, हामी चाहिँ ट्याक्क उतादेखि सामान किनेर निस्किसक्यो।
मेमा कस्तो आउँछ
अनि अनिको उस चाहिँ हेर्नु सक्नुभयो होला, ऊ चाहिँ फायर भएर बसिआयो, किनकि होइन यत्तिकै हाउडे तरी हामी प्र्याङ्क हान्ने देख्यौँ, किनकि होइन यता फोन पनि गरिदिउँ न त भनेर सोचिरहेको थियो, तपाईँहरूलाई फोन पनि हुन्छ नि सो त्यही कारणले। अनि चाहिँ ऊ चाहिँ यहीँ छ, सामान चाहिँ ऊ होइन निस्केर निकालेर सबै किनेर ओरेर अनि हिँडिसक्यो। अनि ऊ चाहिँ यहीँ चाहिँ बोलाम होला, उता होटेलको अगाडि चाहिँ झ्याउ हुन्छ कि होइन।
इमा ए होइन
सो त्यही कारणले अब के हुन्छ कसो हुन्छ हेरिरहनु होइन। अब एकछिनमा let's see, अब एकछिनमा आएपछि भेटौँ है त।
थाहा पाइसकेको चाहिँ के अरे
के छ त हाल्नु
के हो ठिक छ। के छ बाबु? ठिक छ यार।
रोहन मती। ऐ के भन्छ भन्थ्यो?
जानु पर्ने भयो क्या।
हो कि जानुपर्ने हो कि?
ल तँलाई यहीँ दिन आएको ल। ल हौ।
मैले यत्रो के केरा खाने हो र?
के खाने न यो खाने होला।
हामी नभए पनि त खाना त भयो त नि, होइन र?
ल राम्रोसँग जाई।
यो ईश्वर ठ्यार बस्ने।
अरू के खान्छ जस्तो अरू खान्छ जस्तो लाग्छ हामीलाई। ल
हामी सोझोले अरू खान्छ जस्तो लाग्छ।
अँ ल जामिन।
ल
ल राम्रोसँग जाई। ल
ल हो कि जानुपर्ने हो कि?
जानु पर्ने भयो क्या। ल तँलाई यहीँ दिन आएको ल। ल हौ।
मैले यत्रो के केरा खाने हो र?
के खाने न यो खाने होला।
हामी नभए पनि त खाना त भयो त नि, होइन र?
ल राम्रोसँग जाई।
यो ईश्वर ठ्यार बस्ने।
अँ अरू के खान्छ जस्तो अरू खान्छ जस्तो लाग्छ हामीलाई। ल
हामी सोझोले अरू खान्छ जस्तो लाग्छ।
अँ
प्यारी समझ गई।
प्र्याङ्क हानिदिएको यार। यहाँ भिडियो बनिरह, यहाँ भिडियो बनिरह, भिडियो साइको प्र्याङ्क खायो यार। त्यही सब ल ल यो उसले नि भिडियो बनायो तर मेरो कसरी थाहा भएन तर गाली गरिरह।
त्यो राडी हालिछु भने मैले
चाहिँ निस्कि पनि सकेको। अनि साथी चाहिँ उता के गर्न गएका हुन् अरे? के को पन्च हान्न गएको?
कामको उसको त्यहाँ उता
अनि कामको उसहरू अनि उस गर्नुपर्ने हुन्छ, किनकि सिग्नेचरहरू जस्तै जो अनि त्यहाँ काममा छुट्ने बेलामा पन्च हान्न पर्ने रहेछ। अनि त्यो हान्न गएछन्। अनि चाहिँ हामी चाहिँ निस्किसकेको, किनकि रमाइलो त अब एकैचोटि उयो माथि गएपछि हुन्छ, किनकि अहिले आउँछन्। अनि प्र्याङ्क पनि हानिदिइसक्यौँ, हेर्नु नै भयो होला कस्तो भयो भनेर। कस्तो भयो प्र्याङ्क?
ठिकै छ यार, म ठिकै आइगरेँ।
अनि ठिकै ठिकै छ, त्यस्तो राम्रो नि होइन, त्यस्तो नराम्रो नि होइन। अनि हेरिदिनु, माया गरिदिनु। अनि त्यही हो, अब यो डिलै डिल हिँड्न पर्ने हुन्छ। यति मिस्टेक भयो भने सिधै तल खेतमा हो, अनि खेत चाहिँ तल त्यस्तो हो। अनि त्यही हो, अब माथि जान्छौँ। अनि एकैचोटि माथि गएर अब भेट्नुपर्ने हुन्छ। भ्लग नि धेरै लामो नै भएको होला सायद पनि। अनि त्यही हो, माया गरिदिइराख्नुहोस्, लाइक कमेन्ट सेयर सब्सक्राइब हानिदिइराख्नुहोस्। अनि भ्लग यस्तै यस्तै राम्रो राम्रो भ्लगहरू नि आउँछ। अनि कस्तो भएको भ्लग भनिदिनु। त्यही हो, अब एकैचोटि घरतिर गएर भेटौँला। ट्याक्क अनि भ्लग एकैचोटि घरतिर गएर भेटौँला भनेको थिएँ नि, अनि त्यहाँ भ्लग गर्दै हिँड्न मन लाग्यो, किनकि
ए भाइ, आया, ए भाइ, आया,
यस्तो हालत मैले भन्दै थिएँ कि, होइन सिधै
आया, यस्तो यार,
हात खै हेर त पुरै यस्तो हात
कसरी ढिला यार।
यस्तो भए होइन हालत चाहिँ, किनकि मैले भन्दै थिएँ होइन यस्तो लाइटहरू बालेर हिँड्दा चाहिँ यता चाहिँ झ्याउ हुन्छ नि, तल खेतमा गइयो भने गइन्छ। त्यही हो, अब म पनि फेरि लोट्न सक्छु। होइन एकैचोटि घरतिर गएर भेटौँला, किनकि होइन भ्लगहरू त्यस्तो नि गरेको छैन। अनि उताको भ्यू चाहिँ देख्न सक्नुहुन्छ, ट्याक्क क्या दामी देखिने रहेछ यहाँ चाहिँ। अब ए
आया दुःख किन मलाई त
उहाँ फोटो खिच्दै यहाँ लोटेको मतलब छैन, होइन तर चाहिँ फोटो चाहिँ खिच्नै पऱ्यो कि। अनि यस्तो छ साथीहरू चाहिँ। अनि त्यही हो, अब माथि गएर भेट्नुपर्ने हुन्छ एकैचोटि, अनि फेरि पनि लोट्न सकिन्छ।
बोल्नु बत्ती चाहिँ बोल्दैन त।
त्यही हो, अब माथि जान्छु।
आखे
अनि के कसो हुन्छ हेर्दै गर्नु। Let's see guys. So guys, हामी चाहिँ ट्याक्कै साँझ चाहिँ भ्लग इन्ड हान्न नि भ्याइएन, किनकि यताउति आइयो, खानासाना खाइयो, सुत्यो। अनि भिडियो चाहिँ बनाउनु बिर्सिएछु, किनकि यताउति केटाहरूसित रमाइलो गर्ने चक्करमा भिडियो चाहिँ बनाउनु बिर्सिएछु। अनि त्यही हो, भिडियो के कस्तो लाग्यो भनिदिनु होला। अनि हिजोको प्र्याङ्क कस्तो भयो त?
प्र्याङ्क पनि रमाइलो लाग्यो, दह्रो तरिकाले लोटे यार, चाक अझै दुखिरहेको मेरो त यार।
ऊ चाहिँ लोटेको नि भिडियो हेर्नु भयो होला यस अगाडि जो छ होइन। अनि चाहिँ साँझ चाहिँ भ्लग इन्ड हान्न नि बिर्सिएको थियो नि, सो त्यही कारणले इन्ड हान्दैछ मैले चाहिँ। भिडियो के कस्तो लाग्यो भनिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भिडियो यतैतिर इन्ड गर्छु। हस्त बाई बाई एभ्रिवान, हस्त जय नेपाल।